नेकपाका युवा नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
पुण्य गौतमको त बिचल्ली हुने भयो भन्छन् नि।
कसरी म विचलित हुन्छु? म आफ्नो अडानमा छु, हामी आफ्नो काम गरिरहेका छौँ, कसरी हामी विचलित हुन सक्छौँ?
युट्युबमा अन्तर्वार्ता नदिकन खाएको पनि अलिकति नपस्ने खालको पुण्य गौतमलाई अब युट्युबहरूलाई नै जेल चलान भनेर आज बिहान एउटा हेडलाइन बनाएर जनता टेलिभिजनले भिडियो प्रसार गरेको छ होइन। युट्युबहरू अब सबै जेल जाने हुन्।
सोसियल मिडिया सुरु नहुँदा पनि मलाई कुनै हाजमोला बिना पनि खाना राम्रैसँग पस्थ्यो, रुच्थ्यो र सुरु हुँदा पनि मलाई अपाच कहिले पनि भएन। त्यसकारण अब यो सन्दर्भमा मैले यति बोलिसकेपछि कसले जेल हाल्ने रे, को हो त्यो, कसरी हाल्न सक्छ? अपराध गर्यो भने त हर कोही जेल जान सक्छ, त्यो ठुलो कुरो भएन। तर जहाँसम्म सोसियल मिडियाको रूपमा अहिले फस्टाएको युट्युबको सवाल छ, म ठोकुवाका साथ दावाका साथ भन्न चाहन्छु, युट्युबरलाई जेल पठाउँछु, सामाजिक सञ्जालमा बोलेर आफ्नो प्रभाव जमाउनेहरूलाई जेल पठाउँछु भनेर कसैले आँट गरेका छन् भने वास्तवमा म भन्न चाहन्छु, अरिङ्गालको गोलामा ढुङ्गा हानेर धेरै भुल गरिरहनु भएको छ, तपाईँहरू सावधान।
यो युट्युबरहरूमाथि लाग्छ तपाईँलाई, भन्नुहोस् त।
अब यसको कारण स्पष्ट छ, तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। युट्युब जसरी फस्टाएको छ, यत्रतत्र सर्वत्र पुगेको छ, जनताको भोइसलाई बुलन्द गरेको छ, शक्ति केन्द्रलाई यसले एभोइड गरेको छ र आफ्नो खुट्टामा आफै उभिने औकात र हिम्मत यसले देखाइसकेपछि यसलाई सौता मिडियाको रूपमा, आफू पनि युट्युबमा नआइकन सुखै छैन, अनि यसलाई सौता मिडियाको रूपमा ग्रहण गरेर यसलाई जसरी हुन्छ सकिन्छ यसको जरो किलो उखाल्ने होइन भने यसलाई राज्यका कडा कडा नीति नियमको दायराभित्र ल्याएर एकदमै कक्र्याउने, त्यसपछि आफ्नो सुके धन्दा चालु गर्ने जुन ढङ्गको कर्पोरेट मिडिया हाउसको खेल छ, जुन खेलो फड्को छ, त्यो अन्तर्गत अहिले ग्रान्ड कन्सपिरेसी भयो र युट्युबमाथि अनावश्यक रूपमा लान्छना लगाएर नाजायज तरिकाको हमला भएको छ। खबरदार, यस खालको हमलामा संलग्न भएका देशी विदेशी प्रतिक्रियावादीहरूको लगानी भएको ठुला ठुला धन्दा सेट, काला व्यापारीहरूसँग साँठगाँठ गरेर सेटिङमा चलिरहेका कर्पोरेट बिग हाउसहरू जो नवउदारवादसँग साइनो जोड्छन्, यिनीहरूले जनताको बिचमा हुर्किएको मिडिया, सोसियल मिडियालाई रातारात समाप्त गर्छु भन्ने दुस्वप्न नदेखे हुन्छ।
जस्तो यो श्रृङ्खलाको यो जुन आरोप प्रत्यारोपमा जसरी जनता टेलिभिजन, तपाईँहरू अभियन्ता अनि हामी युट्युबर बिचको श्रृङ्खला खोज्दै जाँदाखेरि चाहिँ वैदेशिक रोजगार विभागमा तपाईँहरू जसरी जानुभयो त्यहाँ एक हिसाबले आक्रोशित रूपमा पनि प्रस्तुत हुनुभएको थियो र त्यहाँ चाहिँ मूलधारका मिडिया भनिएका जनता टेलिभिजन पनि उपस्थित थिए। त्यस पश्चात चाहिँ तपाईँ अभियन्ताहरूको अलिकति हाउभाउ होइन सबै देखिसके पश्चात उनीहरूले न्युज लेखे, न्युज लेखे पश्चात पत्रकारलाई चाहिँ तथानाम गरेर गाली गरियो अनि ती पत्रकार चाहिँ सुनियोजित तरिकाले अभियन्ताहरूलाई हिट बनाउने पत्रकारहरू र युट्युबरहरूमाथि पनि खनिएका हुन सक्छन्।
यो श्रृङ्खला त्यसरी जोडिन्छ। वास्तवमा म कसैप्रति लक्षित गरेर केही पनि भन्न चाहन्न। उहाँहरूले एउटा कुरा ख्याल गर्नुपर्छ, जब हामी मेन पावरमा गयौँ, हामी मेन पावरमा के हाम्रो तुच्छ स्वार्थ साधन गर्नको निम्ति गएका थियौँ? बिल्कुल होइन। हामी त पीडितहरूलाई,
तर गुन्डागर्दी शैलीमा जानुभयो भने त त्यहाँ त्यो टेलिभिजनले प्रचार गरेको थियो, हेमराज थापालाई हुँदै नभएको चामल चोर भनेर पनि प्रचार गरेको थियो, त्यो त याद छ नि तपाईँलाई?
हजुर होइन, त्यहाँ अनेक थरी भनिएको थियो। त्यहाँ केही साथीहरू जानुभयो, हातमा रुद्राक्षको माला लगाउनु भएको रहेछ एकजना साथीले, अनि उहाँलाई देखाएर हातमा रुद्राक्षको माला लगाएको छ, भेस्ट लगाएको, अलिअलि कपाल पाल्यो भन्दैमा गुन्डागर्दी भन्न पाइँदैन। त्यहाँ हाम्रो ज्ञानेन्द्र साईजीलाई पनि एसएलसीसम्म पढेको सिए फेल भनेर बदनाम गरिएको छ र हेमराजजीको विषयमा पनि अन्टसन्ट प्रचार गरिएको छ। र म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले त्यहाँ जाँदाखेरि हामीसँग जुन बाइट लिनुभएको छ नि, स्पेसली मसँग, त्यसको फुल टेक्स्ट किन प्रसारण नगरेको? म यो कुरा चुनौतीका साथ भन्न चाहन्छु। मिडिया इथिक्स हामीलाई पनि थाहा छ, जर्नलिजम हामीले पनि बुझेका छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सेरोफेरो सबै मेरो भने जस्तो हुट्टीट्याउले आकाश थाम्छौँ। यो सोसियल मिडिया चाहिँ गतिलो होइन, हामी नै मूलधारे हौँ, हामीले सबै कुरो गर्नुपर्छ, हामी नै श्रीकृष्णजी जस्तो गोवर्धन पहाड उठाउनको निम्ति तयार छौँ भनेर सोसियल मिडियालाई जसरी पेलपाल झेलझाल ठेलठाल गरिएको छ, त्यति मात्रै होइन, साम दाम दण्ड भेद नीतिको आधारमा सरकारसँग सेटिङ गरेर माफियाहरूसँग पनि जुगलबन्दी गरेर जसरी अहिले मैले सुनेको छु, अस्ति सञ्चार मन्त्रालयमा हट मिटिङ बस्यो। पार्वत गुरुङज्यू, तपाईँ सञ्चार मन्त्री हुनुहुन्छ, एक दिन तपाईँले सत्य बोल्नुपर्छ।
मलाई अथेन्टिक सूचना आएको छ, तर तपाईँलाई म एउटा कुरामा धन्यवाद दिन्छु कि तपाईँले सोसियल मिडियालाई अहिले यसरी उच्छेद नगरौँ भन्ने एक खालको स्ट्यान्ड लिनुभयो रे। तर सोसियल मिडियालाई समाप्त पार्नको निम्ति कति चरणमा कर्पोरेट बिग हाउसमा मिटिङ भएको छ र कुन कुन ढङ्गको षड्यन्त्र भएको छ, त्यसका एक एक पर्दाहरू खुल्दै जानेछन् आगामी दिनमा।
अब तपाईँ अभियन्ताहरू भन्ने पनि छापा हान्न जाने, तर फेरि युट्युबर नभइकन नजाने। युट्युबर चाहिँ तपाईँहरूको शक्ति होइन अहिलेको लागि, ब्याकअप फोर्स।
होइन, यसलाई यसो भनौँ,
परि आयो भने हान्ने पनि होइन, नउस्तै पऱ्यो भने तपाईँलाई हान्ने पनि।
होइन यस्तो भनौँ, यसलाई छापा हान्नै भनेर त भन्नु भएन। एक हिसाबले भन्नुपर्दा न्यायिक आवाज बोकेर,
हामीलाई मेसेज आउँदा त हामी छापा हान्न जाँदैछौँ भन्ने मेसेजै आएको छ, म तपाईँलाई देखाइदिन सक्छु।
ठिक छ, कसैले कुनै साथीले त्यसलाई रेड भन्नु होला, छापा भन्नु होला, त्यो एउटा शब्द हो, तर त्यसको एक्ज्याक्ट टर्मिनोलोजी चाहिँ छड्के गर्न जाने अथवा बुझ्न जाने, जाँचबुझ गर्न जाने अधिकार चाहिँ नागरिकलाई संविधानले दिएको छ। त्यो मौलिक हक अन्तर्गत तपाईँले आफ्नो डेमोक्रेटिक राइट प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने सोसियल मिडिया जब हाम्रो साथी बनेर त्यहाँ जान्छ, सोसियल मिडियाले के ल्यायो, कन्टेन्ट के हो, त्यो महत्त्वपूर्ण कुरा हो। हामी भन्न चाहन्छौँ तपाईँका कर्पोरेट बिग हाउसले मेन पावर दलालद्वारा ठगिएका मान्छेहरूको रकम फिर्ता गराएको छ। तपाईँहरूले क्यान्सरबाट सडेको अनि त्यसपछि रोगहरू लागेको मान्छेलाई निःशुल्क उपचार अथवा देश विदेशमा रहेका दाताहरू, सहयोगी मण्डहरू जुटाएर उपचार गराउने काम कति गर्नुभएको छ? सोसियल मिडियाले त्यो काम गरिरहेको छ, युट्युबले गरिरहेको छ।
तर सोसल मिडिया पनि अब पत्रकार हुँ भन्दै कसको अश्लील मेसेज बाहिरियो भन्दै अर्को घर ढकढक्याउन जाने, कसको श्रीमती कोसँग पहिलो गयो भन्दै खोजिदिन जाने, हुँदा हुँदा भारतै पुगेर खोजेर ल्याइदिने होइन।
हजुर,
त्यो त पत्रकार भन्दा पनि लमिकी के भन्छ हाम्रो भाषामा,
त्यसो अब बिचौलिया
त्यो दलाल भनौँ न, दलालको काम चाहिँ गर्न थाल्यो कि।
होइन, यसमा मेरो अलिकति रिजर्भेसन होला, तपाईँको पनि होला। मैले सोसियल मिडियालाई सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने काम पनि गर्दिनँ।
अनि अर्काको श्रीमती खोज्दै जाने हो त भने सोसल मिडिया पत्रकार हुँ भन्दै।
होइन, अब यो छ त्यस्ता किसिमको ट्रेन्डहरू, टेन्डेन्सीहरू छन्।
सार्वजनिक महत्त्वको विषयमा समाचार सम्प्रेषण गर्ने भनेको कसको श्रीमती कोसँग सुत्यो भन्ने चाहिँ सार्वजनिक महत्त्वको विषयको समाचार हो।
अझ एउटा कुरा के भने कतिपय कुरामा we have to be very serious, जस्तो कि भागीरथी पन्तको हत्यारालाई, हत्यारा पनि अदालतले किटान गरिसकेको छैन, हत्यारालाई फाँसी पनि सोसियल मिडियाबाटै दिइसकियो।
हत्यारालाई फाँसी पनि दिइसके, मैले अस्ति सेयर पनि गरेको थिएँ।
यस्ता कुरामा चाहिँ हामी सिन्सियर हुनुपर्छ मिडियाकर्मी साथीहरू। तर त्यहाँ जसरी त्यो टेलिभिजनले, जनता टेलिभिजनले सामग्री बनाउँदाखेरि एकदमै तुच्छ शब्द प्रयोग गरेर, निकृष्ट भाषा प्रयोग गरेर युट्युबरलाई अझ इकार उकार धर्न लगाएनछ, त्यति चाहिँ बचाएछ। र योभन्दा अगाडि पनि एउटा सामग्री प्रसारण गरेर हाम्रो भिजुअलको दुरुपयोग गरेर, हाम्रो फुटेजको दुरुपयोग गरेर म पुण्य गौतम लगायत हाम्रो हुर्मत काट्ने कोसिस गरेको छ। म एउटा कुरा च्यालेन्जका साथ भन्न चाहन्छु, तपाईँहरूसँग मेरा भएका कैयौँ संवादहरूलाई मैले सार्वजनिक गर्न चाहन्न। तपाईँहरू के भन्नुहुन्छ, पुण्यजी तपाईँ टेलिभिजनबाट उदाउनु भयो, तपाईँले युट्युबसँगको सम्बन्ध स्विच अफ गर्नुहोस्, तपाईँलाई हामी लटालट यहाँ स्टुडियोमा निमन्त्रणा गर्छु भन्नुहुन्छ। उहाँहरूको युट्युबसँग किन 36को आँकडा? अब उहाँहरूको आपत्ति के मरे भने शीर्षक, थम्बनेल र टाइटल आपत्तिजनक भयो अरे, याद गर्नुहोला।
तर त्यसमा सुधार गर्नुपर्ने त छ नि केही युट्युबरहरूले।
कतिपय छ, किनभने यो डेमोक्रेटिक दुनियाँमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता छ र
अब हुँदै नभएको व्यक्तिलाई फाँसी चढाइदिएपछि त सुध्रिनु पर्दैन भने।
एकाध अपवाद त्यस्तो हुन्छ। त्यसो भए म तपाईँलाई सोध्न चाहन्छु, अनुजा बानियाले 25 लाख रुपियाँ भेटाएर पुनः यति महान भइन् कि उनले अरूलाई फिर्ता गरिन् भनेर नेपालको नम्बर 1 अखबारले लेखेको होइन। रसेन्द्र भट्टराई जो आफै टाट पल्टिएका रहेछन्, अब केही वर्षभित्र बिल गेट्सलाई धक्का दिँदैछन् संसारकै टप 10 धनी मध्ये भनेर त्यही अखबारले लेखेको होइन। हामीलाई थाहा छैन यस्ता हावादारी न्युज, त्यसको विषयमा चाहिँ उहाँहरू कन्सर्न देखाउनुहुन्न। त्यस कारणले गर्दाखेरि सोसियल मिडिया र बिग हाउसमा के फरक छ, म आज तपाईँलाई अर्को पनि पोल खोलिदिन्छु। मसँग एक दर्जन नेपालका टपमा सम्पादकको सूची छ, 1 देखि 12 नम्बरसम्म छ। 12 नम्बरसम्मका मानिसहरू 4 पान्ने अखबार चलाएर करोडौँपति भएका छन्। करोडपति मात्रै होइन, गाडी छ, घोडा छ, महँगो महल छ, लगानी छ।
घोडा त छैन होला
घोडा पनि होला नि तबेलामा, हौदामा हात्ती होला, तबेलामा घोडा होला, जमिनदार जस्तो भइसके। मैले भन्न खोजेको गाडी रूपी घोडा छ।
अहिले त, घोडा पाल्नै गाह्रो हुन्छ।
र होइन, उदाहरणको रूपमा मैले भनेको जहाज डुब्यो भने टाइटेनिक जहाजै डुबे हुँदैन नि त, उदाहरणको लागि मैले भनेको। र म एउटा कुरा के भन्न चाहन्छु भने सोसियल मिडिया कर्मीको एउटा राम्रो विशेषता मलाई के लाग्छ भने, होला प्रस्तुति कहिलेकाहीँ रुखो भयो होला, कहिलेकाहीँ तित्राको मुखै बैरी भने जस्तो भना बैरी पनि भयो होला, हाम्रा पनि तितापिरा भयो होलान्, तर मैले 3 तहका पत्रकारसँग सङ्गत गर्ने मौका पाएँ। म 40 भन्दा बढी भइसकेँ।
आज 44 वर्ष हुँदा पहिलो सङ्गत नेपालका सबै अखबारका, अहिले टप मोस्ट अखबारका सबै सम्पादकसँग मेरो इन्डिभिजुअल चिनजान छ, उहाँहरूको 3 पुस्ते मलाई थाहा छ। अनि साप्ताहिक पत्रिकाका प्राय सबै सम्पादक र पत्रकार म चिन्दछु। बिग हाउसमा काम गर्ने प्राय जसो सबैलाई चिन्छु। कान्तिपुरका अहिलेका सम्पादक, नयाँ पत्रिकाका सम्पादक, कुनै बेला हामीसँग चिया सेयर गर्ने साथी नै हुनुहुन्छ। उहाँहरूको पनि हिजोदेखि आजसम्मको अवस्था थाहा छ। चार्ज
होइन, सुन्नु न, त्यो चप्पल पड्काएर आउनेहरू अहिले टेलिभिजन चाहिँ कसरी खोले क्या, त्यो चाहिँ हेर्नु पर्दैन। नेताले चाहिँ चप्पल पड्काएर काठमाडौँमा घर बनाए भन्छन्।
हो
अब चप्पल पड्काएर आएका ऋषि धमलाले टेलिभिजन खोलिसके, त्यस्ता अरू कति पनि छन् होइन। त्यहाँ चाहिँ पैसा कहाँबाट आउँछ तपाईँलाई थाहा छ?
होइन, म कसैको नाम लिन्न, प्रवृत्ति तपाईँलाई भन्छु। कुनै दिन म आत्मकथा लेखेँ भने मिडिया सम्बन्धी यो कुरा सारा लेख्छु। सोसियल मिडियाको साथीले अहिलेसम्म एकाध अपवाद बाहेक शक्ति केन्द्र, देश विदेशी शक्ति केन्द्र सरकारसँग गएर लबिङ गरेर देउसी भैलो खेलेर ए भन भन भाइ हो देउसी रे, ए मेरो सरकार देउसी रे, ए दक्षिणा देऊ भनेर देउसी भैलो खेलेको मलाई थाहा छैन।
खेल्ने पनि छन् नि त यहाँ, तपाईँलाई थाहा नभएको होला, यहाँ खेल्ने पनि छन् नि त।
अलिअलि छन्, तर मूलधार भनेर तपाईँहरू जो जति यहाँ क्यामेरा चलाइरहनु भएको छ, कुनै पनि सोसियल मिडियाका साथीहरू सत्ताको बिकाउ माल भएका छैनन्, जनताको मान्छे भएका छन्। नम्बर 1। नम्बर 2, कुनै पनि साथीले होला अलिकति भ्युजको आधारमा विभिन्न कारणले मेहनत गरेर नसुतेर वा
कन्टेन्ट सिन्डिकेसन गर्ने केही व्यक्तिहरू छन् होइन, जसले चाहिँ हाम्रो च्यानलमा बाहेक अन्त दिन पाइँदैन भने त्यस्ता केही व्यक्तिहरू त बिकाउ पनि छन् नि।
हजुर होइन, यसलाई यसरी हेरौँ, फिल्टर हुँदै जान्छ, समयक्रममा फिल्टर हुँदै जान्छ। हरेक बाढीमा पाङ्गो बाटो पनि आउँछ। म तपाईँलाई एउटा कुरा भनौँ, म अघिको कुरामा फेरि केन्द्रित गर्दै थिएँ, हाम्रो इन्टरभ्यू भर्खर सुरु भएको हुनाले म तपाईँलाई दुई तिनवटा कुरा निवेदन गर्न चाहन्छु। जस्तो कि एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, नम्बर 1, सोसियल मिडियाको सबैभन्दा राम्रो कुरा के भने सरकारले चिन्न अस्वीकार गरेका ठुला मिडियाले बहिष्करणमा पारेका सीमान्त वर्गहरूको आवाज ल्याइदिएको छ। सीमान्त वर्ग महलमा बस्दैन, तारे होटेलमा बस्दैन, सोफा सेटमा बसेर इन्टरभ्यू दिँदैन, एसीवाला कोठामा हुँदैन, टाई ढल्काउँदैन, सुट ढल्काउँदैन, र तर पनि उसले जनताको आवाज बोल्छ। जस्तो दुखी गरिबको लागि बोल्ने, उपचार खर्च जुटाउने, उनीहरूलाई मद्दत गर्ने, दुखी गरिबको बिचमा बस्ने, घाँस खसिएका बाँस लुटिएकाहरूको पक्षमा उनीहरूले काम गर्छन्। ए मित्र, तपाईँलाई कन्टेन्टमा के आपत्ति भएको हो? म तपाईँलाई स्क्रिनसट देखाइदिउँ, तपाईँका कर्पोरेट बिग हाउसका शीर्षकहरू देखाइदिउँ, म देखाइदिउँ। झापा पुगेर दिए ओलीले जवाफ, संसदमा भिडन्तको सङ्केत, फेवाताल नै गायब। ल हेर्नु होला, यसलाई मैले स्क्रिनसटमा ल्याएको छु। अब मलाई बताउनुहोस्, फेवाताल पोखरा बाहेक कहीँ छ भने भनिदिनु होला। मैले त मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ? फेवाताल त वान एन्ड ओन्ली एकै ठाउँमा छ, त्यो भनेको पोखराको फेवाताल। अनि फेवाताल गायब भएको छ, यो युट्युबको होइन, युट्युबमा आएको टेलिभिजनको यो कन्टेन्ट हो, यसको शीर्षक हो, यहाँ याद गर्नुहोला। यो प्राइम टाइम्स एचडीबाट हालिएको हो, यहाँ हेर्नुहोला। अनि अर्को कुरो, ओलीलाई हटाउन काङ्ग्रेसले बनाए यस्तो रणनीति, प्रचण्ड माधव समूहसँग सहकार्य, देउवा प्रधानमन्त्री। कहिले भयो देउवा प्रधानमन्त्री? फेरि भर्खरको भिडियो बताइदिनु पर्यो, जनता जान्न चाहन्छन् यसको विषयमा।
जान्न चाहन्छ
त्यसैले अर्को यस्ता धेरै कुराहरू छन्, म तपाईँलाई प्रश्नै रूपमा भन्न चाहन्छु। अनि यसरी जनतालाई ढाँटछल गरेर
त्यो त त्यहाँ कति विश्लेषकहरू प्राणाहरूले त देश सकिन लाग्यो, देश सकियो भनेर पनि विश्लेषण गर्छ नि।
त्यो त होइन, देश सकिँदैन, त्यो मेटाफोरिक कुरा हो।
देश त कहिले सकिँदैन, सकिन लाग्यो सकिन लाग्यो भन्छ, कहाँ मेटाफोरिक हुन्छ? देश सकिने जस्तो चिज मेटाफोरिक हुन्छ?
होइन होइन, यसलाई यसरी बुझ्नुहोस् न, जस्तो कतिपय कुराहरू बिम्ब रूपक प्रतीक अलङ्कारको भाषामा पनि बुझ्नुपर्छ, आ गर्दा अलङ्कार बुझ्नुपर्छ। र यसमा मैले भन्न खोजेको के भने तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, सोसियल मिडियाको सिग्निफिकेन्सको विषयमा यहाँ कसैले पनि अस्वीकार गर्न सक्दैन। याद गर्नुहोला, म कुनै बकबक गरेर बोल्दिनँ, मेरो समेत भिजुअल दुरुपयोग भएको छ त्यो जनता टेलिभिजनले बनाएको दुई दुईवटा रिपोर्टमा। म उहाँहरूलाई चुनौतीका साथ भन्छु, तपाईँका आउने गेस्टभन्दा पुण्य गौतमको औकात र लेभल कुनै कुरामा कमी छैन। केमा प्रतिस्पर्धा गर्ने? तपाईँहरूका होला, तपाईँहरूकोमा आउनेहरू कार चढेर आउलान्, घाँटीमा टाई कस्छन्, हैसियत त हामीले देखेका छौँ, ज्ञान चेतना पनि हामीलाई थाहा छ। र अर्को कुरा के छ भने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी विभिन्न शक्ति केन्द्रसँग सालनाल जोडिएका मान्छेलाई चाहिँ ठुलो ठान्ने, दूतावासका रक्सीका बोतलहरूको प्रतीक्षा गर्ने मान्छे चाहिँ ठुला विश्लेषक हुने, अनि जनताको बिचमा दिया फास्टफुडतिर चिया खाँदै जनताको छाना नाना खानाको सरकारको विषयमा बोल्नेलाई चाहिँ तपाईँहरू हेप्ने। र अर्को कुरा के छ भने न्याय र इन्साफको पक्षमा तपाईँहरूले भन्दैमा हामी डराउँदैनौँ।
म यति कुरा भन्न चाहन्छु, युट्युबरलाई होइन, पुण्य गौतमको हातमा हतकडी लगाएर देखाउनु, अहिले देखाउनु, ओपन च्यालेन्ज स्वीकार्य छ, सक्नुहुन्छ। हामी भन्न चाहन्छौँ, हामीलाई राष्ट्र जनताको पक्षमा आवाज उठाए बापत, देश जनता विकास समृद्धिको पक्षमा वकालत गरे बापत यदि हतकडी लगाइन्छ भने तपाईँहरूलाई आउने हतकडी, पहिलो हतकडी मेरो हातमा लगाइयोस्, जेल चलान गरियोस्, ओपन च्यालेन्ज। ती सबै मानिसहरूलाई शिव गाउँलेजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग मैले जनआन्दोलन ताकादेखि अहिलेसम्म कहिलेकाहीँ सङ्गत गर्छु, तपाईँले सोसियल मिडियालाई त्यस्तो कक्र्याएर त्यसरी हेपेर नबोल्नुहोस्। हुन त एकजना महानुभावलाई मैले सोधेको थिएँ, के गर्नु, मेरो त आधा घन्टा जतिको लिएको थियो, जम्मा 3 मिनटको बाइट हालिदिएछ भन्नुभयो। एउटा कुरा ख्याल गर्नु होला, तपाईँहरूले लिएको फुल टेक्स्ट इन्टरभ्यू पनि प्रसारण गर्नु त। कतिपय साथीहरूले सोसियल मिडियाको भूमिका राम्रो छ, युट्युबको भूमिका राम्रो छ भनेको चाहिँ काटकुट गरिदिने, कैँची चलाइदिने, अनि उहाँले तर पछि बोलेका कुरालाई चाहिँ ट्याक्क ल्याएर फिट गरिदिने, यो पनि मिडिया इथिक्स हुन्छ। हामीलाई थाहा छैन, हामीले बुझेका छैनौँ मिडिया। त्यस कारणले गर्दाखेरि सोसियल मिडियामा काम गर्ने मान्छे दोस्रो दर्जाका नागरिक हुन्, सेकेन्ड क्लास सिटिजनसिप हुन् भनेर नसोच्नु। र अल जजिराले 2019 मा गरेको एउटा सर्वेक्षणले बताउँछ, संसारभरि अहिले जति पनि मिडियाका न्युजहरू छन्, सबै चिजहरू छन्, ती मोर देन 75% स्मार्ट सेटमा आउँछन्, मोबाइल सेटमा। र स्मार्ट मोबाइल सेटमा आउने सबै सामग्रीहरू युट्युब, फेसबुक आदि इत्यादिका कन्टेन्ट सामग्री हुन् भनेर भनिसकेपछि अहिले 21सम्म आइपुग्दा त मलाई जहाँसम्म लाग्छ त्यतिखेर 75% भनिएको थियो, अहिले 90% नै सोसियल मिडियाभित्र सबै सामग्री गएको छ। र उहाँहरू युट्युबलाई यति हेप्नुहुन्छ, म च्यालेन्ज गर्छु ल कान्तिपुर लगायतका नेपालका टप मस्ट सबै टेलिभिजनहरूले आफ्नो भिडियो कान्तिपुरमा मात्रै प्रसारण गर्नु, एपी वानमा मात्रै प्रसारण गर्नु, युट्युबमा नहाल्नु त सक्नुहुन्छ। युट्युबलाई तपाईँहरू हेप्ने सीमा हुन्छ यसको पनि। र अर्को कुरा के भने, तपाईँहरूलाई यदि पेलपाल जेलजाल ठेलठाल गरिन्छ, दमन गरिन्छ, बुलडोजर चलाइन्छ तपाईँको छातीमा भने त्यो बुलडोजर तपाईँहरूलाई किच्न जानु अगाडि पुण्य गौतमको छाती भएर जानुपर्छ। यहाँ एउटा कुरा अर्को पनि म ख्याल गराउँछु, हो तपाईँले भनेको एउटा कुरा संवेदनशील छ, हामीले कन्टेन्टमा सिन्डिकेट हान्ने अनि त्यसपछि आफै झाँक्री आफै बोक्सी जस्तो व्यवहार गर्ने यो काम चाहिँ गर्नु हुँदैन पक्कै पनि। र प्राय पारिवारिक मुद्दामा केन्द्रित हुने होइन। र गल्ती गर्ने कोही छ भने यहाँ भित्र पनि सजाय भोग्छ। टेलिभिजनले चाहिँ जे गरे पनि सात खत माफ, बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको भेष छैन यहाँ निन्दित, नङ्गा भेष पनि शङ्कर भनेपछि निन्दित छैन। उहाँहरू चरिनाङ्गै हुनुभयो भने पनि हान्स क्रिस्चियन एन्डरसनको इम्पेरियर न्यू क्लोथको बादशाह नाङ्गै हिँड्दा पनि अनि एउटा सानो बालकले पो भनिदिनु पर्यो, अरूले आहा कति राम्रो महाराजको पोसाक भने, एउटा बालक भर्खर बोली फुटेको उसले भन्यो यो राजा त नाङ्गै हिँडिरहेको छ भनेर भन्नु पर्यो रे। हामी भन्न चाहन्छौँ, हिम्मतका साथ भन्न चाहन्छौँ, दावाका साथ भन्न चाहन्छौँ, आज जनताको मिडिया भएर अभिव्यक्त भएको कुनै मिडिया छ भने यही सोसियल मिडिया हो। सोसियल मिडियाले देश जनता विकास समृद्धिको पक्षमा आफ्नो आवाज बुलन्द गरेको छ। केही विकृति विसङ्गति होला, यसलाई तपाईँहरूले फिल्टर गर्नुहोस्, सङ्गठित हुनुहोस्। र त्यो टेलिभिजन सामग्रीमा एकजना अब युट्युबकै सेरोफेरो सबै मेरो भने जस्तो हुटिट्याउले आकाश थामे जस्तो श्रीकृष्णजीले गोवर्धन पहाड उठाए जस्तो एकजना मित्रले भन्नुभएको रहेछ, हामी अब कसी कसाउ गर्छौँ, कडी कडाउ गर्छौँ। ए मित्र, तपाईँलाई केले छेक्या छ त्यसको निम्ति खै गरेको अनुगमन गर्छौँ भन्नुहुन्छ, मोनिटरिङ गर्छु भन्नुहुन्छ, अनि सामग्रीलाई हामी फिल्टर गर्छौँ भन्नुहुन्छ। प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षज्यू, तपाईँका अखबारमा कुनै बेला म आर्टिकल लेख्थेँ र म बुढाथोकी सरलाई भन्न चाहन्छु, गोपाल बुढाथोकी सर, तपाईँलाई जन्माएको मिडियाले हो, मलाई यो कुरा थाहा छ। हो, तपाईँ 8 क्लाससम्म पढे पनि आज यो देशको दिग्गज पत्रकार हुन सक्नु भएको छ, तपाईँलाई धन्यवाद दिन्छु म। आफ्नो योग्यता क्षमता, शैक्षिक योग्यता मात्रै ठुलो कुरो होइन। गोपाल सर अन्डर एसएलसी भए पनि यो देशमा पत्रकार महासङ्घमा नेतृत्व गरिसकेको र आज प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। लडतरो मान्छे होइन उहाँ, पढाइको आधारमा नआँट्नुहोस्। हामी जस्ता पिएचडीहरूलाई पाठ पढाउन सक्नुहुन्छ उहाँले।
तपाईँले त फेरि हामीलाई अप्ठ्यारोमा पार्ने पो हुनुभयो त। उहाँ साँच्चीकै 8 क्लास मात्रै पास हो त?
हजुर, मैले सुनेको सूचना त्यो हो, यदि म गलत भएँ भने I am so sorry.
अब समस्या यही भयो। अब हामीले यसरी अन्तर्वार्ता लिन्छौँ होइन, अनि यसको क्रस भेरिफाई गर्दैनौँ होइन, क्रस भेरिफाई नगरिकन एकपक्षीय समाचार सम्प्रेषण गरिदिँदा कतिको चरित्र हत्या पनि हुने गरेको छ।
हजुर गर्नुहोस् न,
त्यो सञ्चार माध्यमले ती कुराहरू पनि उठाएको छ नि त।
त्यो चरित्र हत्या होइन,
त्यो युट्युबरहरूको कारणले गर्दाखेरि धेरै मान्छेहरूको चरित्र हत्या भएको छ, धेरै मानिसहरूको उठीबास लागेको पनि छ नि सर।
होइन यस्तो हो नि त। मैले पाएको सूचना यदि गलत भयो भने यहाँ हो, यही कुरोमा मिसअन्डरस्ट्यान्डिङ नहोस्। मैले सूचना पाएँ कि जस्तो प्रधानमन्त्री, सुन्नुहोस्
अब यहाँ टाइटल बनाएर हालिदिँदाखेरि 8 कक्षा पास प्रेस काउन्सिलका अध्यक्ष भनेर हालिदियो भने के हुन्छ?
एकछिनको लागि, तपाईँहरू के गर्नुहुन्छ तपाईँको हात जगन्नाथ, मैले त्यसो नगर्नुहोस् भनौँला, तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको कुरा हो। म प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्दिनँ, मेरो अनुरोध होला कि त्यस्तो नहाल्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा। जस्तो कि प्रधानमन्त्रीज्यू 8 कक्षा मात्रै भनेर प्रचार भयो, दुष्प्रचार भयो, अहिले हामी छुट्टा छुट्टै धारमा छौँ, यद्यपि भोलि एक ठाउँमा हुन्छौँ हुँदैनौँ छुट्टै कुरो। मैले के भने 2028 सालमा झापाको आदर्श माविबाट उहाँले एसएलसी गर्नुभएको छ, त्यसपछिको पढाइ अगाडि बढेन। मलाई पनि पहिला 8 क्लास भन्ने भ्रम थियो, हुनसक्छ भोलि मेरो यो सूचना झुटो भएर गोपालज्यू वा उहाँकै इर्दगिर्दको मान्छेले ए पुण्यजी तपाईँले के भने, म त कलेजसम्म गएको मान्छे हुँ, स्नातक वा +2 वाला हुँ भनेर भनिदिनु भयो र प्रमाणसहित आउनुभयो भने म भन्छु I am so sorry, मलाई माफ गर्नु होला, मेरो सूचना झुटो रहेछ।
तर चरित्र हत्या त भइसक्यो नि त, चरित्र हत्या भएन। अब
ए बाबा, कसरी चरित्र हत्या हुन्छ? उहाँलाई त
8 क्लास फेल मान्छे अथवा 8 क्लास पास मान्छे कसरी पत्रकार बन्छ?
उहाँको त्यो बेलामा थिएन, तपाईँलाई थाहा छैन, 10 वर्षसम्म लगातार एउटा समयमा फाइल बढुवाद्वारा बिएल नगरिकन अधिवक्ता भएका मान्छे छन् नि, तपाईँलाई थाहा छ है, नामै बताइदिनु पर्छ भने पनि बताइदिउँला पछि।
बताइदिनुहोस् न, हामीलाई त थाहा छैन।
होइन, छन् त्यस्ता नामहरू छन्, धेरै छन् होइन, इज्जत जान्छ भन्ने सवाल नगरौँ। र एउटा कुरा के भने पत्रकार हुन शिक्षा मात्रै चाहिन्छ भन्ने जरुरी होइन, ज्ञान पनि चाहिन्छ। अहिले चाहिँ विभिन्न बेरियरहरू छ, तर सम्पादक हुन कुनै समय तपाईँले लगातार 10 वर्षसम्म पत्रकारिता गर्नुभयो भने तपाईँ सम्पादक हुन सक्नुहुन्थ्यो, त्यो जमाना थियो, त्यसको लागि तपाईँलाई एकाडेमिक लेभल चाहिँदैन थियो। तर मैले भन्न खोजेको के भने गोपाल सर एउटा खारिएको दिग्गज, आन्दोलनमा योगदान गरेको, बुझेको, मिडिया भ्यालु बुझेको र राज्य सत्ताको कोपभाजनमा परेको, पञ्चायतकालमा धेरैचोटि दमनमा परेर पटक पटक पत्रिका बन्द भएको, हिरासतमा गएको एउटा प्रोमिनेन्ट सम्पादक हो। सर, तपाईँले आजको न्यू मिडिया मसँग के भन्नुभएको छ, मैले दिएको इन्टरभ्यूको तपाईँले प्रेज पनि गर्नुभएको छ, अबको मिडिया केही हो भने त्यो सोसियल मिडिया नै हो भनेर तपाईँले मेरो अगाडि भन्नुभएको छ। तर तपाईँलाई म के भन्न चाहन्छु भने यदि कसैले तपाईँलाई सेटिङको आधारमा तपाईँ जतिको प्रबुद्ध मान्छेलाई सोसियल मिडिया भत्काउनुपर्छ, सिद्ध्याउनुपर्छ भनेर कोही आउँछ भने त्यो बहकाउमा नपर्नु होला। तपाईँलाई सोसियल मिडियाले साथ दिन्छ, तपाईँ प्रेस काउन्सिल हुइन्जेल र युट्युबमाथि इकार उकार लगाएर यो ढङ्गले दुष्प्रचार गर्ने काम पनि नगर्नुहोला। र युट्युबका पत्रकार हुन् र भनिएको छ। ए बाबा, तपाईँहरूले लाइसेन्सको आधारमा तपाईँहरूलाई होला प्रेस काउन्सिलले कार्ड दियो होला, पत्रकार महासङ्घको सदस्य हुनुभयो होला। पत्रकार महासङ्घको सदस्य को को छन् भनिदिउँ म। जोरपाटी चावेल रुटको माइक्रोको खलासी पनि पत्रकार महासङ्घको सदस्य छ, भोट हाल्न आउँछन्, चिनाइदिउँला म। हो, मैले अब भन्न त मैले यो भन्नु नहुने, बालाजु रुटका दुईजना खलासीहरू पनि युट्युबर होलान्, त्यो बेग्लै कुरा हो, किनभने पाउँछन् नि त, उनीहरू ग्रेजुअली प्रगति गर्दै अगाडि बढ्न पाउँछन्, मैले हेपेको होइन। त्यस कारणले गर्दाखेरि आज पत्रकार महासङ्घमा व्यापारीहरू, दलालहरू, माफियाहरू समेत भोटर छन्। तपाईँ पत्रकार महासङ्घको चुनावमा जानु त म तपाईँलाई देखाइदिन्छु। र त्यहाँ चरम पार्टीकरण भएको छ, व्यतिथि भएको छ। यद्यपि म एउटा पार्टीको प्रतिनिधित्व गर्छु, त्यो प्रोफेसनल संस्थाको रूपमा आएको छैन। पत्रकार महासङ्घको अध्यक्ष को छ भनेर युट्युबका साथीहरूलाई सोध्यो भने वाल्ल पर्नुहुन्छ, किनभने त्यसको अस्तित्व पत्रकारको बिचमै आउँदैन खासै। कुनै समय किशोर नेपाल, हरिहर बिरै जस्ता मानिसहरूले अध्यक्षता सम्हालेको, सभापतित्व सम्हालेको पत्रकार महासङ्घ आज कहाँ छ भनेर दिउँसै टर्च लाइट बालेर खोज्नुपर्छ। प्रेस काउन्सिलले पनि म कराब ज्याप बनाउँछु, कठालो समाउँछु भनेर 21st सेन्चुरीमा अहङ्कार गर्नु पर्दैन, किनभने डोनाल्ड ट्रम्पले पनि भनेका थिए हजारौँ हात्तीको बल बोके जस्तै यो सोसियल मिडियाको तागतको बलमा म चुनाव जित्छु, मलाई CNN चाहिएन, BBC चाहिएन, इन्टरनेसनल हेराल्ड ट्रिब्युनले सपोर्ट गर्नु पर्दैन, मेरो साथमा युट्युब छ, फेसबुक छ, ट्विटर छ भनेका थिए। धन्न टिकटक चाहिँ छ भनेनन्, किनभने टिकटकसँग उनको काटो छिनो छ, यो कुरा तपाईँलाई थाहा छ।
सुन्नु
त्यसैले हजुर
पुण्य गौतमजी, अलिकति अब लामो पनि भयो होइन। जस्तो यो समाचारकै कुरा गर्ने हो भने यसको आर्थिक पाटो केलाउँदाखेरि चाहिँ अहिले मूलधारका मिडियाको बारेमा पनि तपाईँले भन्नुभयो, मूलधारका मिडियाले पनि आफ्नो कन्टेन्टहरू सबै युट्युबमै हाल्छन्।
हजुर
त्यो भनेको डलरको खेती भनेर जसरी त्यही समाचारको मुनिबाट लेखिएको छ, त्यो पनि एक हिसाबले डलरको खेती अथवा भनौँ आफ्नो सस्टेनको लागि नै उनीहरूले त्यो आफ्नो कन्टेन्टहरूलाई सोसियल प्लेटफर्ममा हाल्ने गर्छन् होइन।
हजुर
यदि त्यसो नगरेको खण्डमा आज धेरै टेलिभिजनहरू बन्द भइसक्ने अवस्थामा पनि पुगिसकेका थिए, ती कुराहरू तपाईँलाई पनि जानकारी छ होइन।
हजुर
यो यसो हेर्दाखेरि युट्युबरहरूले जस्तो कन्टेन्टलाई अलिकति एग्रेसिभ तरिकाले शीर्षक होइन थम्बनेल बनाएर राख्छन्, त्यसले गर्दाखेरि उनीहरूको कन्टेन्ट भ्यालु चाहिँ लेस भएको हुनाले आफ्नो कन्टेन्ट भ्यालु बढाएर युट्युबरहरूलाई चाहिँ जेल पठाउन पायो भने हामी चाहिँ बढी इकोनोमिकली सक्सेस हुन्थ्यो भन्ने हिसाबले पनि यो समाचार आएको हो।
अफकोर्स यो पनि एउटा पाटो हो, बडो महत्त्वपूर्ण कुरो तपाईँले गर्नुभयो। जस्तो एउटा पक्ष के छ भने यहाँ लोकप्रियतावादको भोकले ओतप्रोत भएका केही सेलिब्रिटीहरू सत्य कुरो बोल्न डराउँछन्। पुण्य गौतमलाई कमेन्टको मतलब छैन, उसले अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ भन्ने सुकरातवादी मान्यता अख्तियार गरेको छ। म तपाईँलाई एउटा कुरा भनिदिउँ, जस्तो टेलिभिजनहरू कसरी चलेका छन् हामीलाई थाहा छैन, हामीले टेलिभिजन हाउसको महत्त्व बुझेका छैनौँ।
हामीलाई त थाहा छैन नि त, हामी त उयो क्यामेरा DSLR र बुम बोकेर हिँड्ने पत्रकार चाहिँ पढेको।
तपाईँलाई झन् थाहा छ, यस्तो के थाहा छ, बढी ब्रह्मज्ञानी हुनुहुन्छ, कम बोल्नुहुन्छ। म मुखर छु, तित्राको मुखै बैरी भने जस्तो बोलेको आधारमा यदि म दण्डित हुन्छु भने कोही बात छैन। मैले भनिसकेको छु, दमन गर्नुपर्छ भने पहिलो दमन पुण्य गौतमहरूमाथि गरियोस् भनेर मैले स्पष्ट रूपमा भनेको छु। तपाईँहरूको पक्षमा ढाल बनेर उभिन्छु। जहाँसम्म टेलिभिजन हाउसको कुरा छ सर, आज एउटा टेलिभिजन हाउस सञ्चालन गर्न कर्पोरेट हाउस हो नि त त्यो, त्यसको साइनो सिधै नियो लिबरलिजमसँग जोडिन्छ। उहाँहरू मल्टिनेसनल कम्पनीको एडहरूको सिन्डिकेट छ त्यहाँ, अन्त जाँदैन। तपाईँ हेर्नुहोस्, कोका कोलाको भनौँ, पहिला त रक्सी र बियरको पनि थियो, अहिले चाहिँ अलिकति छाटिएको छ। ठुला ठुला मल्टिनेसनल कम्पनी, डाबर कम्पनी भनौँ, युनिलिभर भनौँ, कोकको भनौँ, सबै विज्ञापनको सिन्डिकेट त्यहाँ छ। सरकारी विज्ञापन खर्रप्पै त्यहीँ जान्छ। गोर्खापत्र कहाँ पाइन्छ तपाईँले 20 मिनट खोज्नुपर्छ।
अस्ति संसद पुनर्स्थापनासँग 8 करोड पनि जोडिएर आएको एउटा सूचना थियो, त्यो सत्य हो? तपाईँ पनि सूचनासँग अलिकति बढी नै इन्फर्मेटिभ हुनुहुन्छ होइन?
मैले पनि घाइरे गएर सुनेको थिएँ, पछि कुरा गरौँला।
भनिदिनु, टेलिभिजनमा भनिदिनुहोस् न त। अब टेलिभिजन त भन्न मिलेन, हाम्रो युट्युब च्यानल
तर संसद विघटनको जो सवाल छ, संसदलाई पुनर्स्थापना गर्ने महान फैसला, ऐतिहासिक फैसला सर्वोच्च अदालतले गरेकोमा धन्यवाद। अब म मेरो विषयवस्तुमा जान्छु।
अनि 8 करोडको लागि पनि धन्यवाद भन्नु।
होइन, 8 करोडको कुरा नगरौँ अहिले, त्यो पछि डिबेटको विषय बन्न सक्छ, त्यसको पक्ष वा विपक्षमा पछि आर्गुमेन्ट हुन सक्छ। र सवाल म अन्तिममा भन्न चाहन्छु, तपाईँहरूलाई स्पष्ट रूपमा भन्छु, उहाँहरूलाई पालन पोषण गर्ने धेरै छ, सत्ताको लागि करिब करिब फरिद जकरियाले त यो कुरा भनिसकेका छन्, सिएनएनमा काम गर्ने उनले के प्रेडिक्सन गरेका छन् भने अब मूलधार भनिने टेलिभिजन हाउसहरू संसारभरि सत्ताको दलाल हुन्छ। तपाईँलाई थाहा छ, नरेन्द्र मोदीको उदयपछि भारतमा 90% टेलिभिजन हाउस उनको गोदीको मिडिया भएर खल्तीमा छन्। आज ओलीजीले कतिवटा मिडिया हाउसलाई पेमेन्ट गर्नुहोला अथवा आफ्नो वरिपरि इर्दगिर्दमा नचाउनुहुन्छ, तर तपाईँहरूलाई सक्नुहुन्न नि। हो, यही कुरो चाहिँ उहाँहरूलाई डाहा छ के सत्ताले किन्न नसक्ने मिडिया भनेको सोसियल मिडिया युट्युब हो र टेलिभिजनहरू रेडियोमा उहाँहरूको सिन्डिकेट लागिसक्यो, ठुला ठुला दलाल।
पैसा दिए त किनिहालिन्थ्यो होला नि, पैसा दिँदैन। अब यो युट्युबरहरूको के औकात हुन्छ र भनेर किन्दैन नि।
अनि ए सर, स्टार टिभीको एउटा फन्डा तपाईँलाई थाहा छ, जिन्दाल कम्पनीसँग 17 अर्बको सेटिङबाट डिल गर्दा गर्दै 4 अर्ब 400 करोडको सेटिङमा टुङ्गिएपछि यिनी सुधीर चौधरी तिहारको जेल र चक्की पिसेको कुरा पनि तपाईँलाई थाहा छ।
एक्ज्याक्टली
र नेपालमा एउटा ठुलो प्रतिष्ठित मिडिया हाउस, दुईटा हाउसको बिचमा सुमार्गीको विषयलाई लिएर कत्रो चर्काचर्की हो, यो विषय पनि तपाईँलाई थाहा छ। र आजभन्दा 2 महिना अगाडि अर्को काइन्ड इन्फर्मेसन, 300 करोडको प्रपर्टी डिलमा दुईटा मिडिया करिब करिब जुधिसकेर समाप्त हुँदै थिए, 150-150 करोडको भागभन्डा लगाएर रफादफा गरिएको छ। न्युज कति किल गरिएको छ मिडिया हाउसमा हामीलाई थाहा छ। तर सोसियल मिडियालाई धन्यवाद, तपाईँहरू जनताको बिचमा हुनुहुन्छ, तपाईँहरूलाई त्यो कुरामा सरकार छैन र तपाईँहरूले जनताको निम्ति काम गरिरहनु भएको छ। र म यसो भनिरहँदा दुई तिनवटा सिन्डिकेट कुरामा किन सिन्डिकेट लगाइयो, चाहे डाक्टर सुरेन्द्र केसी चाहे पुण्य गौतमहरूलाई, तपाईँहरू हामी अरूको त नाम लिँदैनौँ, दुईजना मान्छे चाहिँ हामीलाई मस्ट एकदम नेसेसरी थियो, डाक्टर सुरेन्द्र केसी र पुण्य गौतमहरू। तपाईँहरू चाहिँ कृपया युट्युबतिर नगइदिनु न, हाम्रो लागि आइदिनुहोस्, शर्तै त्यही। हेर्नुहोस्, सुरेन्द्र सरले पनि यो वेदना पोख्नुहुन्छ बेला बेलामा। उहाँहरूलाई के भने युट्युब भनेपछि देख्नै नसक्ने, हेर्नै नसक्ने, सुन्नै नचाहने, गान्धीका 3 बन्दर जस्तो कान थुनिदिने अनि आँखा छोपिदिने, मुखमा होटे ताल्चा ठोक्ने, र यो परम्परा अन्त्य हुनुपर्छ। र तपाईँहरूको
भनेर के गर्ने? अस्ति प्रधानमन्त्रीले त फेरि हाम्रै युट्युबको टाइटल को भाषा सापाट लिएर बोल्नुभयो झापामा गएर, थाहा होला नि।
अब प्रधानमन्त्रीज्यूको एउटा
डाक्टरले पनि बचाउन सकेनन्, वैद्यले पनि बचाउन सकेनन्, अब झाँक्रीले पनि सक्दैन भनेर त।
अब यस्तो युट्युबरहरूको सङ्गतले गर्दा पुण्य गौतमहरूसँग प्रतिस्पर्धा गर्न प्रधानमन्त्री आइरहनु भएको छ। अहिले त हाम्रो कन्टेन्ट, हाम्रो भ्युजहरू उहाँले हडप्नु भएको छ।
जस भाषा सापाटी कहिले काहीँ लिनु हुँदो रहेछ कि प्रधानमन्त्रीले पनि।
होइन, लिनुहुन्छ। जस्तो कि एउटा कुरा रमाइलो गर्छु, यो बर्मजियाको पेडावाला कुरो मैले तपाईँको टेलिभिजनमै बोलेको छु 1-1.5 वर्ष अगाडि। पछि प्रधानमन्त्रीले भन्नुभयो, उहाँको अमरबाणी जस्तो भयो, जस्तो कि नसोच देशलाई तिमीले, देशले तिमीलाई के दियो, सोच देशलाई तिमीले के दियो भन्ने खलिल जिब्रानको भनाइलाई जोन अफ केनेडी जसले "Victory has thousand father but defeat is always orphan" भन्ने महावाणी दिनुभएको थियो, उहाँले भन्नुभयो भनेर जोन अफ केनेडीको भनाइ बनाइयो, जबकि त्यो खलिल जिब्रानको लेबनानी कविको भनाइ थियो। त्यसै गरी ठुलाले बोलेको कुरा नि सर्वसम्मत हुन्छ भन्ने छ। एउटा कुरो चाहिँ के छ भने ठुला ठुला बिग हाउसहरू आज भूत बङ्गला जस्तो भएपछि उनीहरू हतप्रभ भए। सरकार, गैर सरकारी संस्था र सरकारी संस्थाहरूसँग सेटिङ गरेर तपाईँहरू विरुद्ध षड्यन्त्र गर्दैछन् र तपाईँहरूको पक्षमा हामी उभिन्छौँ।
अब अर्को समस्या के छ भने नि बिग हाउसहरूलाई, बिग मिडिया हाउसहरू, विशेष गरी मूलधारका मिडियाहरूलाई अब बोलिदिनको लागि पुण्य गौतम लगायत अरू अभियन्ताहरू छँदैछन् होइन, क्यामेरा एउटा किन्यो अनि युट्युब छँदैछ, त्यो अरूको लागि किन काम गरिराख्ने भन्ने हिसाबले आफ्नै टक्कै युट्युब च्यानल खोल्यो।
हजुर,
तपाईँले अघि भनिहाल्नुभयो कति त खलासी पनि युट्युबर भयो भनेर, अथवा
ए पत्रकार महासङ्घको छन्, युट्युबर त हुन पाइन्छ नि, एउटा खलासी चाहिँ मान्छे होइन, उसको चाहिँ मानवाधिकार छैन, ऊ चाहिँ माथि चढ्न सक्दैन।
होइन पत्रकार त बन्न पाइएन नि त।
तर मैले भन्न खोजेँ
जे होस्, मूलधारका मिडियाहरूबाट प्राय उनीहरूको इम्प्लोइहरू चाहिँ निस्केर युट्युबर बन्ने बढी चान्सेस भयो, उनीहरूलाई बढी कामदारको खोज्न पनि गाह्रो भयो। त्यो भएको हिसाबले पनि एक किसिमको त्यो आक्रोश पोखेको हुनसक्छ होला है।
त्यो आक्रोश चाहिँ पक्कै पनि त्यसमा मिसिएको छ। हो, यस, हस्, thank you so much.
ल धन्यवाद त्यसो भए।